जुन कुराको जानकारी पनि यहाँ भइ नै सकेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्रको ट्राफिक व्यवस्थालाई सहज बनाउन, लाइसेन्स लिने प्रक्रियालाई पनि सहज बनाउन केही महत्त्वपूर्ण निर्णय गरियो र काठमाडौँ, ललितपुर, भक्तपुर सबैतिर त्यसलाई विकेन्द्रित गरेर कामलाई प्रभावकारी र जनताको लागि सहज बनाउने प्रक्रियाको पनि सुरुवात भयो। चौडा सडक, ठुला बस सहर र सहरहरूलाई जोड्ने क्रममा अति नै आवश्यक छ। हुन त यसलाई सञ्चालन कसरी गर्ने, अहिले कनकमणिजीले यहाँ केही कुरा राख्नुभयो, मेरो ध्यान आकर्षित भएको छ। तर संसारभरिका विकसित देशहरू र ठुला सहरहरूमा स्टेट ट्रान्सपोर्ट व्यवस्था छ। सार्वजनिक यातायातलाई स्टेटले राम्रोसँग सञ्चालन गरेको हामी जताकतै देख्न सकिन्छ। नेपाल अन्तर्गत त्यही बाटोतिर जानु नै पर्छ। तर अहिले साझा जसरी नेपालमा स्थापित छ र जसरी यसलाई अगाडि बढाउने प्रयास गरिएको छ, यो सराहनीय छ। म साझा यातायात सञ्चालक समिति, साझा सहकारी सञ्चालक समितिका सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। यतिले पुग्दैन, हामी अझ धेरै अगाडि जानु छ, हामीले धेरै सुधारहरू गर्नु छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेर गठन भएको छ, तर त्यसलाई व्यवस्थित गर्ने ऐनद्वारा र अब काठमाडौँ अलगै, ललितपुर अलगै, भक्तपुर अलगै गरेर यो सहरको चाहिँ व्यवस्थापन र विकास यातायातको पनि अन्य क्षेत्रको पनि सम्भव छैन। यो तिनटै काठमाडौँ उपत्यकालाई एउटै संरचना अन्तर्गत ल्याएर मात्रै अब चिजहरू अगाडि जान सक्ने अवस्था छ। नेपाल सरकार र राजनीतिक दलहरू पनि यो पक्षमा गम्भीर ढङ्गले छलफल सुरु गरेका छन्। साझासँग सम्बद्ध र यसलाई सहयोग गर्न चाहने सबै महानुभावहरूसँग यसको सहयोगको निम्ति पनि म विशेष अपिल गर्न चाहन्छु, किनभने यो तिनटै जिल्लाको उपत्यकाको सहरलाई एउटा इन्टिग्रेटेड र युनिफाइड सहरको रूपमा विकास गरेर मात्रै हामीले बढ्दो अहिलेको सहरीकरण र अव्यवस्थालाई व्यवस्थामा ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। मलाई खुसी लागेको छ आज यो उद्घाटन गर्दा। हुन त महजोडीले भन्नुभयो सरकारलाई पनि पार्टीहरूलाई पनि खलासी बन्न। मैले के ठानेको छु भने म अहिले खलासी नै छु, खलासी नै छु र मैले बल गरिराखेको छु सबै मिलेर बसौँ भनेर। तपाईँहरूले पनि सबैतिरबाट मिलेर बस्न सहयोगको निम्ति अपिल गर्दै र सम्बन्धित यो प्रक्रियाका सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। अहिबाद।
साझा यातायात सहकारीको तर्फबाट सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई धन्यवाद कि सार्वजनिक यातायातको पक्षमा तथा सहरी बस तथा साझा यातायातको पक्षमा केही शब्द राखिदिनु भएको हुनाले अब हाम्रो कार्यक्रम चाहिँ नि रिबन कटिङमा जानु अगाडि यति एउटा कुरा तपाईँहरू म बताउँ कि यो जुन प्राङ्गणमा प्रधानमन्त्रीजी, मन्त्रीजी र यहाँ सबै हुनुहुन्छ, यो प्राङ्गण साझा यातायातको जोहारा जग्गा हो। यो जोहारा जग्गालाई, सहरको बिचमा रहेको जग्गालाई मात्र हामीहरू चाहिँ नि बस डिपोको रूपमा अब चलाउन मिल्दैन र तथा यो पनि सही कुरा हो कि विभिन्न तर्फबाट आँखा पनि लागिरहेको छ यो जग्गामा। त्यसैले हामीलाई के लागेको छ, यो जग्गा चाहिँ नि राम्रो तरिकाले साझा साउथ एसिया सेन्टरको रूपमा अगाडि बढ्नुपर्छ, जसले साझा यातायातलाई सहयोग गरोस्, नेपालको अर्थतन्त्रलाई सहयोग गरोस् तथा काठमाडौँ उपत्यका जनतालाई हेलमेल गर्ने उच्च सांस्कृतिक स्थल बसोस्। यसको लागि पनि नेपाल सरकारले बजेट भाषण मार्फत यसभन्दा अगाडिको 2 वर्ष अगाडि बजेटमा कुरा गरिसकेको छ। यो प्राङ्गण यहाँ जहाँ सबै साथीहरू आउनुभएको छ, यो प्राङ्गण त्यो हिसाबले अगाडि बढाउन हामीहरू कटिबद्ध छौँ। पारदर्शी हिसाबले जसरी चाहिँ नि रानी जगदम्बा देवीबाट यो जग्गा हामीलाई दिइयो, उहाँको मनसा अनुसार पारदर्शी, खुला र जनहितको लागि प्रयोग हुनेछ। अब हाम्रो महेन्द्र पाण्डेज्यूलाई अबको कार्यक्रम बताइदिनु हुन म आग्रह गर्दछु।
धन्यवाद प्रणव अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी अन्तिम चरणमा जुन निर्धारित कार्यक्रमै हामी सम्पन्न गर्न गइरहेका छौँ। 9:15 बजे हामीले सुरु गरेर 10:15 बजे सिद्धाउने कार्यक्रम थियो, सायद हामी त्यही अन्तिम चरणमै पुगेका छौँ। तोकिएको समयभित्रै हामी छौँ। अबको कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूबाट साझा यातायातका बसहरू निरीक्षण, तत्पश्चात चाहिँ बसको चाहिँ यो सजाइएका तीनवटा बस वा रिबन काटेर चाहिँ यसको परिचालकलाई बसको चालकलाई साँचो हस्तान्तरण र बसको शुभारम्भ र तत्पश्चात चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ साझा रथकै बसमा चढेर कार्यालय सिंहदरबार, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार प्रस्थान गर्ने कार्यक्रम छ। अब म सम्माननीय प्रधानमन्त्री त्यस पछाडि हामी यहाँ जलपानको पनि व्यवस्था गरेका छौँ, कृपया त्यस पश्चात यहाँ जलपान पनि हामीले गर्नेछौँ, यहाँ पनि यहाँले सहयोग गरिदिनु हुनेछ। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई महत्त्वपूर्ण यस 30वटा बसको शुभारम्भको कार्यक्रमतर्फ म हार्दिक अनुरोध गर्दछु।
सेक्युरिटी हट्दिनु है। अब अझ अलिकति, अब अलिकति छ पछाडि, पछाडि। ए मन्त्रीज्यूले छेक्नुभयो, छेक्नु यहाँ बोलाइरहेको होइन, मन्त्रीले नै छेक्नु। अब के गर्नु ल भाइ आउनु भयो।
मिडिया सरहरू एकैछिन है, एकैछिन। तपाईँहरूलाई उचित ठाउँ मिलाएर राखिन्छ त। मिडिया साथीहरूलाई एकैछिन, एकैछिन, तपाईँहरूलाई उचित ठाउँ मिलाएर लगिन्छ। एकैछिन यतै बस्नु।
पछाडि ब्याक गरौँ न त्यसलाई ब्याक गरिदियो त भाइ।
मेरो विचारमा
टिभी क्यामेरामा छ, रिपोर्टर पर्दैन, टिभी क्यामेरा।
Thank you for arranging this.
सर छोडिदिनु, अरूलाई पालो छोडिदिनु प्लिज, छोडिदिनु अगाडि पालो।
मोबाइल साथी पछाडि जाउँ।
खाली एरिया दिएको
मोबाइल
खाली एरिया।
यो टर्मिनलबाट चाहिँ उसमा जान्छ, डोमेस्टिकमा जान्छ बस। मान्छेलाई ट्याक्सी चढ्ने 10 रुपियाँमा यात्रा गरेर पाउने सबैको अनुमति। यो हामीले टेलिकमलाई चाहिँ रेन्टमा लगाएको छ, सबै यो साझाकै हो, टेलिकमलाई रेन्टमा लगाएको छ।
युनिफर्म किलो सिंहदरबार।
यहाँ दुईवटा व्हिलचेयर राख्ने पछाडि व्हिलचेयरमा आएर बेडमा
अरू पनि खिच्दैन, हामी अगाडि जाँदैनौँ, तपाईँ बस्दिनु भएन, अरू पनि खिच्दैन, सबैको आउँथ्यो।
उता बस्नु, तपाईँ पनि बस्नु।
यसबाट चाहिँ उताबाट पछाडि ऱ्याम्प छ एउटा यस्तो, त्यो तानेर यदि बाटो पेटीमा चाहिँ हाइट बनाइदियो भने सरकारले गर्नुपर्ने हुन्छ त्यो बाटोमा चाहिँ व्हिलचेयर छिर्नलाई। त्यो ऱ्याम्प चाहिँ हामीसँग छ तानेर चाहिँ ठ्याक्कै व्हिलचेयर छिर्छ, त्यो ऱ्याम्प छ यसको, ऱ्याम्प यो सिंहदरबार प्रधानमन्त्रीज्यूलाई कार्यालय छोडेर
कहाँसम्म जान्छौँ अहिले? के भयो? यहाँ सामान्य प्रधानमन्त्रीजी सँगै हुनुहुन्छ, हामी सँगै सिंहदरबारभित्रै हुन्छौँ, केही भित्र आउनु न, दलको कार्यालय त्यहाँ सामान्य प्रधानमन्त्रीको कार्यालयमा त्यहीँ रोकिने हो बस त्यहीँ रोक्ने हो। एउटा कामका लागि यो लिक्विडेसन जाने कि कम्पनीमा लाने भन्ने कुरो प्रश्न आयो। त्यसपछि सिरियसली कुराकानी गरियो र कुनै हालतमा यो सहकारीभन्दा बाहिर जान पाइँदैन भयो। त्यसपछि उहाँहरू हुनुभयो, कर्मचारीहरू आएर त्यसपछि विनियम 38 वर्षपछि साधारण सभा भएको, 38 वर्ष एक वर्ष साधारण सभा नगर्दा अरू सबै सहकारी खारिज हुन्छन्। 38 वर्ष यो सबै सहकारी 10 वर्ष अडिट नभएको सरकारले चलाएको है। अनि त्यहाँ चाहिँ के छ भने सरकारी मान्छे आउने, कहिले सुब्बा आउने, कहिले सचिव आउने, यसको चाहिँ सञ्चालन समिति हो। त्यसपछि चाहिँ नयाँ विनियम बनाइयो। विनियम के गरियो भनेपछि चाहिँ यातायात भएको हुनाले यातायात विभागको महानिर्देशक पदरी सदस्य, सहकारी विभागको रजिस्ट्रार पदरी सदस्य, दुईटा चाहिँ फर्स्ट क्लास अफिसर भए सरकार, यसको रक्षा गर्नको लागि त्यो हो। अरू बाँकी मेम्बरबाट इलेक्टेड भएको हुने, इलेक्टेड भएको 5 वर्ष कार्यकाल भन्ने, नत्र भने यो पहिले किन डुबेको भन्दाखेरि चाहिँ सरकार फेरिने, फेरिएपछि मान्छे भर्ना गर्ने डुब्ने, अहिले त्यस्तो केही गर्न पाइँदैन। सरकारी आयो बल्ल बाँच्यो र अहिले हिँड्यो। आज खुसीको कुरा सम्माननीय प्रधानमन्त्रीले हो आयो। यो कल्पना मैले त्यतिखेर तपाईँलाई याद छ नि, यसरी विनियम संशोधन गरियो। यही तरिकाले साझा प्रकाशन लैजाउँ भनेर विनियम बनाएको म समेत भएर यो मानेनन्, अनि डुब्यो। अब तपाईँ 40 करोड चाहियो भन्दैछन्। त्यसपछि अर्को साझा स्वास्थ्य सेवा त्यसै गरी प्रधानमन्त्रीको साझा प्रकाशनको विनियम बनाएको छ, त्यो लुकाएर अब म समेत बसेर विनियम देखाउन पनि नमानेको। अहिले 5 वर्ष गरेको छैन। अब अहिले यो पुरै सिस्टममा आइसकेपछि बाँच्यो। त्यसमा उहाँहरूको धेरै ठुलो मेहनत छ।
अब त्यहाँ गुरुले खिच्दै भनिरहेको थियो फोटो।
यसरी नै यो गर्दा हुँदो रहेछ भन्ने कुरा देखा पऱ्यो। साझा प्रकाशनको त्यही ठाउँमा जानुपर्छ भन्ने कुरो फ्रम the very beginning. तर त्यहाँ के छ भने
कता हल्लिनु
होइन
ला होइन, ठुलो भयो नि त।
होइन, यो भएपछि चाहिँ मान्छे भर्ना गर्न पाइएन। मलाई पनि लोभ, अब कसलाई लोभ लाग्छ, मन्त्री भयो भने मान्छे भर्ना गर्नुपर्छ भन्छ। यो भएपछि सिस्टममा गयो। अनि हेर्नु है, त्यहाँ स्टेटको जापानले होइन उपचार गर्ने चाहिँ ठाउँदेखि लिएर औजार उपकरणदेखि लिएर मान्छे तालिमदेखि लिएर सिँगै बस दिएको चिज डुबेर यो अब यो बाँच्यो अगाडि बढेको बढी त्यसैले काम दिइरहेको छ।
त्यहाँ जानु न उयो हो नि, जानु न यार त्यो। हो त्यहाँ अडेस लाउनु त हो त्यहाँ।
अनि हामी चाहिँ भूकम्पको बेला पनि हामी पुरै हाम्रो स्टाफहरू काठमाडौँ पर्दाखेरि पनि हामी सेवा
यो साझाको सक्ने बित्तिकै त्यो पहिलो साझा सेवा अब म आफै बसेर त्यो उहाँहरूले जुन बनाउनु भयो त्यो सब भयो। यही तरिकाले साझा प्रकाशनलाई लगेको विनियम छत्र प्रताप अधिकारी एकजना भित्र जानुभयो, अरू बाँकी हुँदै हुनुहुन्छ। 7 जनाको विनियम संशोधन कमिटी हामी बसेर बनायौँ। यो लागू गरौँ भनेको त लुकाएर
इन्टरसिटीदेखि चलाउनु त हामी तयारै छौँ। त्यसको 1 अरब रुपियाँ करिब लाग्छ सुरुमै गरी स्टार्टिङ। त्यो 1 अरबको बस किन्यौँ भनेदेखि त हामी 200-300वटा बस किन्न चलाउँछौँ। त्यो एउटा बरु यसलाई रिफर्म गरेर के गर्न सकिन्छ, यसलाई रिफर्म गरेर कसरी गर्न सकिन्छ, बरु यसलाई अझै उत्कृष्ट सहायता बनाउन सल्लाह गरेर गर्न सकिन्छ।
बसेर सल्लाह गरौँ। राष्ट्रिय सहकारी सङ्घले यसको नीतिगत क्षेत्रमा भरपुर कोअपरेसन गरेको छ, गर्छ। अरू बाँकी कुरो भनेको त राज्यले गर्नुपर्ने
यति सबै आउने गरेर।
अब आइसक्यो ठाउँ।
धेरै मिहिनेत गरेर यो यसरी लिएर आउनु
यहाँ त पुरै हामी आउटसोर्सिङ गरिरहेको छौँ कर्मचारीहरू, ड्राइभर बनाउनु अर्को कम्पनीबाट। त्यहाँ यदि बदमासी गरेर भेट्यो भनेदेखि त्यसलाई रिप्लेस गरेर अर्को ल्याउँछ। त्यहाँ कोही हामीले राख्यौँ भनेदेखि हामीले व्यवस्थापन गरेर गाह्रो हुन्छ। हिजो डुब्या पनि 10वटा बसलाई 300 मान्छे त्यो त सम्भवै त्यहाँ तलब पाउनु राज्यले फेरि त्यहाँ लाउनु पर्छ। त्यस कारणले हामीले आउटसोर्सिङ गरिरहेको छौँ। अर्कै कम्पनी नेपालीले रोजगार पाइरहेको छ, तर अर्को चाहिँ कम्पनी मार्फत कर्मचारी राखेर त्यहाँ बदमासी गरेर कहीँ भेटियो भने त्यसलाई त्यहीँबाट उसैले गर्छ, अर्को रिप्लेस गरेर के गर्छ।
महिनावारी चाहिँ मिलाउनु पर्छ कि त्यसो भए के
उसलाई कम्पनीलाई हामी कानुन बमोजिमको सेवा सुविधा दियो भन्छौँ, एग्रिमेन्ट हाम्रै पैसा उसले म्यानेज गरिदिन्छ।
होइन, त्यो भने होइन कि यो एकचोटि किनेपछि चाहिँ के भन्छ त्यसलाई, कार्ड, स्मार्ट कार्ड सिस्टम,
कार्ड, स्मार्ट मैले यहाँलाई बताएँ नि, कार्ड चाहिँ यस्तो कार्ड, यो यात्रा कार्ड चाहिँ हामी प्रिपेड कार्ड, यो जस्तै ढोकामा दुईवटा एक्सेसमा पनि छ, त्यसमा दुईवटा डिभाइस राखिएको छ।
त्यो भएपछि ढुक्क
ढोकामा चढ्दा बित्तिकै यो प्रिपेड कार्ड चाहिँ यसरी सो गर्छ, यसमा ब्यालेन्स हुन्छ भरिएको, अनि त्यो ब्यालेन्स चाहिँ उसले सिटी रिचार्ज पनि गर्न मिल्छ। त्यहाँबाट चढेपछि एउटा निश्चित 15 रुपियाँ भनेर कति कुन डिस्टेन्समा हाई रेट काट्छ, अगाडि चढेपछि डिस्टेन्स अनुसार क्यालकुलेट गरेर उसको एमाउन्ट घट्छ। अनि घटेर चाहिँ उसले यदि सिद्धियो भने फेरि हाल्नु पैसै बोक्नु परेन, ठगिने डर पनि भएन, मलाई कन्डक्टरले 10 रुपियाँको 20 रुपियाँ लियो भन्न पनि परेन, अनि हामीलाई पनि लिकेज भएन डाइरेक्ट है। त्यस कारणले यो कोसिस गर्दैछौँ हामीले। त्यो पनि फेरि निजी क्षेत्रकै सहकार्यमै, नेपाल बैङ्कको सहकार्य, हाम्रो लगानी छैन। यो सिसिटिभी पनि अर्कैको सहकार्यमा राखिरहेको छ, हामीले आफ्नो लगानी गर्ने स्थिति भएन, अर्कैसँग सहकार्य गरेर राखेको छ। त्यसमा चाहिँ यो डोमेस्टिक यसमा चाहिँ एलइडी डिस्प्ले छ, त्यहाँबाट चाहिँ मनोरञ्जनको सूचना आउँछ। अर्को चाहिँ लाइभ चाहिँ सिसिटिभी छ, त्यसबाट चाहिँ लाइभ त्यहाँभित्र कतिको त्यहीँ देखाउँछ। सिसिटिभी छ कि गाडीमा चारवटा क्यामेराले बाहिर र भित्रको
सिसिटिभी अनि त्यहाँ उहाँ
सिसिटिभी लाइट मोबाइल चार्ज गर्ने ठाउँ छ सबै ठाउँमा, पेसेन्जरहरूले मोबाइल।